यति बेला बक्स अफिसमा दुईवटा चलचित्रहरूको बब्बाल भिडन्त भइरहेको छ है। चलचित्र उनको स्वेटर र के घर के डेरा घर नम्बर 2, यी दुईवटै चलचित्रले बक्स अफिसमा यति धमाका मचाएका छन् कि, यति धमाका मचाएका छन् कि सबैभन्दा बढी धमाका कसले मचाएको छ भन्दा उनको स्वेटरले। उनको स्वेटरले यति बेला बक्स अफिसमा राज गर्न सफल भएको छ र आज आइतबारको दिनमा पनि यसले आँधी तुफान लिएर आउन सफल भएको छ। त्यसै गरी अर्का दुईवटा चलचित्र हलमा छन्, कुन भन्दा हेलो काशीराम र जार। यी दुईवटै चलचित्रले बक्स अफिसमा राम्रो गर्न सकेका छैनन्। जारले भने देश विदेशतिर तहल्का पिटिरहेको छ, नेपालमा भने धमाका मचाउन सकिरहेको छैन। त्यसै गरी हेलो काशीरामले भने बक्स अफिसमा पानीको पा पनि माग्न पाएको छैन। अवस्था के छ त? यी सम्पूर्ण कुराको जानकारी चारवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गरे त, यो सब कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र उनको स्वेटरले बक्स अफिसमा यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि साँच्चै नै मिरुना मगर भनेको मिरुना मगर नै हुन् भनेर अनुमान लगाउन सकिन्छ है। उनी भनेको जबरजस्त नायिका हुन् के। साँच्चै नै मैले पहिला के सोच्थेँ भन्दा मिरुना मगर एक्लै आइन् भने फाड्न सक्दिनन्, यो सबै दयाहाङ राईले गर्दाखेरि चलेकी हुन् होइन। दयाहाङ राई नआइकन अरू हिरोसँग आउन् त पानीको पा पनि माग्न पाउँदैनन् भनेर मैले पनि सोचेको कुरा हो यो, र तपाईँहरूले पनि त्यही सोच्नु भएको थियो होला, तर वास्तवमा त्यो नरहेछ है। मिरुनालाई छोडेपछि दयाहाङ राईले जति पनि फिल्म खेले ती सबै फ्लप खाए। अहिले देख्न सक्नुहुन्छ दयाहाङ राईका प्रायःजसो फिल्महरू चलेका छैनन्। एउटा चलेको भनेको कुन चाहिँ हो भन्दा अहिले अन्जिला। तपाईँको अरू चलचित्रहरूले बक्स अफिसमा एकदमै नराम्रोसँग धुलो खाएका छन्। त्यसै गरी अलिकति राम्रो गरेको भनेको अन्जिला हो, अरू सबै चलचित्रहरूको अवस्था एकदमै गम्भीर देखिएको छ। तर मिरुना मगरको भने घर ज्वाइँपछि अहिले आयो फिल्म, घर ज्वाइँमा चाहिँ दयाहाङ र मिरुना थिए, त्यसै गरी अहिले आयो फिल्म। अहिले आइसकेपछि अब विपिन कार्कीसँग आएको फिल्म कस्तो होला त? साँच्चै नै विपिन कार्कीसँग जोडी सुहाउला अथवा दयाहाङ राई छैनन् यार, यो फिल्मको हाइप के होला र भन्ने सोचेको त यो फिल्मले यति धेरै धमाका मचायो कि, यति धेरै धमाका मचायो कि धमाका पनि डरायो कि। त्यही भएर मिरुना मगर भनेको नेपालको यस्तो नायिका हुन् होइन, जसले बक्स अफिस एक्लै हल्लाउन सक्छिन्। र विपिन कार्की पनि हेर्नुहोस् त, विपिन कार्की पनि हलबात परिसकेको थियो, जस्तो फिल्म खेले पनि हुँदैन, एक्सन खेले नै हुँदैन, जस्तो गरे नै हुँदैन, जतिसुकै राम्रो अभिनय गरे पनि चल्दै चल्दैन, माखो भुत्लो चरौमुसो कसैले हेर्दैन, अब के गर्ने होला त भनेर उनको स्वेटर त आयो। उनको स्वेटरले पनि त्यस्तै होला कि भनेको त बब्बालै गर्यो है, आगो बाल्यो है। दर्शकहरूले फिल्मलाई एकदमै मन पराए र विपिन कार्की र मिरुना मगरको जोडीलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा एक हप्तामा 5 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनमा पनि यसले लगभग 1 करोडभन्दा माथि नै कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 20 लाख बराबरको रहेको अनुमान लगाएको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ है। चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब हिट हुनका लागि त कसैले रोक्दैन भनेर भनेकै थियौँ। अब हेरौँ चलचित्र ब्लकबस्टर हुन्छ कि हुँदैन। ब्लकबस्टर हुने सङ्केत पनि देखिएको छ, किन भन्दा आज त आइतबार हो नि त, आइतबारको दिनमा पनि एडभान्स बुकिङ जबरजस्त देखिएको छ। आजको दिनमा पनि 30-35 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अझै on the spot ticket selling बब्बाल भयो भने अझै बबाल गर्न सक्छ यसले है। यदि तपाईँहरूले पनि चलचित्र उनको स्वेटरलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 मा चाहिँ खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आरएन सिगदेल, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जब जब दिपेन्द्र के खनालको फिल्म आउँछ नि बब्बालै हुन्छ कि, दिपेन्द्र के खनालले होइन बब्बालै गर्छन् कि, यो फिल्म पनि बब्बालै छ है। मैले यो चलचित्रलाई रिलिजको पहिलो दिनमै हेरेँ होइन, बब्बाल छ। साँच्चै नै चलचित्रले आँखाबाट आँसु पनि निकाल्न सक्छ कि, त्यति खुबी त्यति दम भएको चलचित्र हो कि। चलचित्र हेर्ने बेलामा एक सेकेन्ड पनि तपाईँहरूलाई बोर लाग्दैन कि, बब्बालै छ फिल्म। तर पनि चलचित्रले बक्स अफिसमा त्यो किसिमको धमाका मचाउन चाहिँ सकेन कि, जुन किसिमको यो गुदी हो नि, गुदी अनुसारको यसले धमाका मचाउन चाहिँ सकेन कि। किन भन्दा उनको स्वेटरले अलिकति असर चाहिँ पारेकै देखियो है, उनको स्वेटरले अलिकति असर चाहिँ पारेकै देखियो। यस्तो बवाल फिल्म हुँदा हुँदै पनि रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर दुई दिनमा यसले 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा पनि एडभान्स बुकिङ खासै बवाल छैन है। आज त आइतबार हो, आइतबारको दिनमा एडभान्स बुकिङ बवाल हुँदैन। अब के गर्ने, आजको दिन त्यति राम्रो छैन, तर पनि यो चलचित्रले वर्ड अफ माउथ बबाल आएको कारणले गर्दाखेरि लामो समयसम्म बक्स अफिसमा धमाका मचाउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र हेल्लो काशीरामको बक्स अफिस कलेक्सनको बारेमा। हेल्लो काशीरामको अवस्था गम्भीर छ है। हेल्लो काशीराम यानि दिलीप रायमाझीको फिल्म यति नराम्रोसँग बक्स अफिसमा पछारियो कि, यति नराम्रोसँग बक्स अफिसमा पछारियो कि साँच्चै बक्स अफिसै डरायो कि, पहिलो पटक बक्स अफिस डरायो कि। यति साह्रो त कुनै पनि फिल्म भएको थिएन यार, होइन? यति साह्रो त खेलले पनि बरु अलिकति धमाका मचाएको थियो, अहिलेसम्म हलमा टिकिरहेको छ। यो त है के हो के हो रिलिजको 3 दिनमै हलबाट धेरै आउट भइसकेको छ। अब कता कता 2-4 वटा हलमा होला मात्र भने चलचित्र लगभग 70 भयो भन्दा फरक नपर्ला। अझै अहिलेसम्म चलचित्रले 3-4 लाख कमाउन पनि हाम्मे हाम्मे आत्तु आत्तु भएको अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र जारको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारले भने नेपालमा धमाका मचाउन सकेन है। नेपालमा लगभग लगभग 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ, तर पनि यो चलचित्रको माग विदेशतिर बढ्दो छ है। विशेष गरी इन्डियामा यसले आगो बालेको छ भन्दा फरक नपर्ला। एउटा राम्रो चलचित्र हुँदा हुँदै पनि बक्स अफिसमा यो चलचित्र फ्लप खाएको देख्दाखेरि मलाई चाहिँ एकदमै दुःख लाग्यो, किन भन्दा चलचित्र बब्बाल नै थियो, तर पनि यो चलचित्रको विज्ञापन अलिकति गतिलो गर्न सकेको भए धेरै नै राम्रो हुने थियो। अब हेरौँ चलचित्रले कतिको धमाका मचाउँछ भनेर। र विशेष गरी आजको दिनमा तपाईहरुले कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।